जय शम्भो, स्वागत छ तपाईहरुलाई आज हाम्रो एक्सन एक्सपर्टको नयाँ एपिसोडमा। आज पनि हामीले तपाईको केही प्रश्नहरू लिएर आएका छौँ हाम्रो टेक्निकल एनालाइसिस गुरु अजय सिंह थापा समक्ष, त्यसको उत्तरहरूलाई दिनेछौँ। यदि तपाईको पनि केही प्रश्नहरू रहेको छ भने हाम्रो एक्सन एक्सपर्ट सेक्सनमा गएर सोध्न सक्नुहुन्छ। jayshambhu.com को एक्सन एक्सपर्टमा गएर सोध्नुहोला। त्यसै गरी हाम्रो प्रडक्ट रहेको छ नेप्से न्युजलेटर, त्यसलाई पनि गएर सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यसमा अहिलेहरूले मार्केटमा भइरहेको टेक्निकल र फन्डामेन्टल एनालाइसिसबारे जानकारी पाउनुहुनेछ। सुरु गरौँ आजको हाम्रो कार्यक्रम। आज हामीले पहिलो प्रश्न लिएको छ प्रमोद शाहजीको। प्रमोद शाहजीले सोध्नुभएको छ, सर्ट टर्म ट्रेडिङ भन्दा कति टाइमलाई बुझिन्छ गुरु?
अब तपाईँले सर्ट टर्म ट्रेड भनेको चाहिँ खास गरी 3 महिनाभन्दा कम समयको लागि हो। अब त्यसमा चाहिँ तपाईँको सेटअप हुन्छ। स्विङ ट्रेड गर्नुहुन्छ भने तपाईँले 4-5 दिनको, 5-7 दिनको हुनसक्छ होइन। जस्तो स्विङ ट्रेड भनेको एउटा स्विङ लोदेखि स्विङ हाईसम्म कति दिनको एउटा पोजिटिभ मोमेन्टम आउँछ त्यो हुन्छ। तपाईँको सर्ट टर्म ट्रेडको फर्मेट चाहिँ जुनसुकै पनि 3 महिनाभन्दा कमै हुनु पर्यो। अर्को अब पोजिसनल ट्रेडिङ भनेको चाहिँ लङ पनि हुनसक्छ। अब तपाईँको इन्ट्राडेहरूलाई पनि सर्ट टर्म ट्रेड भन्छ कहिले होइन। अब त्यो इन्ट्राडे भनेको त अब नेपालमा त हुँदैन, त्यही पनि खास गरी नेपालको हदमा चाहिँ सर्ट टर्म ट्रेड भनेको हाम्रो स्विङ ट्रेड हो। अर्को पोजिसनल ट्रेड हुन्छ। पोजिसनल ट्रेड भनेको चाहिँ तपाईँको 2-3 महिना, 4-5 महिना, 6 महिना पनि हुन सक्यो। र त्यसमा चाहिँ हामीले 3 महिनाभन्दा कम टाइमको हुनु पर्यो। कहिलेकाहीँ चाहिँ अब एउटा स्विङहरू आइरहेको हुन्छ 10-15 दिनको, 5-7 दिनको, त्यस्तोलाई पनि हामीले स्विङ ट्रेड अथवा सर्ट टर्म ट्रेड भन्न सक्छौँ।
बुद्धिमान तामाङजीले सोध्नुभएको छ, गुरु एसडिएल 1881 को डब्लुसिसी के गर्ने, आगामी बुलसम्मको लागि बाई गरेको हजुरको अप्सन भनिदिनुहोस् न।
एसडिएल तपाईँले आगामी बुलसम्मको लागि भन्दा पनि त्यति पोजिटिभ चाहिँ अहिले देखिँदैन होइन। रेभिन्यूहरू पनि घट्दो क्रममा छ, चार्टहरू पनि अब डाउन ट्रेन्डमै देखिन्छ। अब अहिलेको लागि तपाईँलाई 1600को प्राइस आइसकेको छ। लास्ट दिनमा चाहिँ एउटा ग्रिन क्यान्डल बनेको छ, केही उम्मिद गर्न सकियो। तपाईँले यसमा आगामी बुलसम्म भन्दाको लागि लङ टर्मको लागि बाई गर्यो भने तपाईँले यसको फाइनेन्सियल पनि हेर्नु पर्यो। यदि अब सेकेन्ड क्वार्टरको रिपोर्ट आउनु बाँकी छ, सेकेन्ड क्वार्टरको रिपोर्टमा प्रोफिट रेभिन्यूहरू बढेर आयो भने तपाईँले लङ टर्मको लागि राख्नु होला। यदि बढेर आएन भने चाहिँ तपाईँले कुनै बेला बढेको बेलामा एक्जिट गर्नुपर्ने पनि हुनसक्छ। अब अहिलेको टाइममा तपाईँको 1800को प्राइस पुग्यो भने एक्जिट गर्न सक्नुभयो। यदि प्रोफिट रेभिन्यू आएन भने त फेरि सेयर बढ्न पनि गाह्रै छ। यसको चाहिँ के थियो भने अघिल्लो बुलमा एकदमै राम्रो पर्फर्म गरेको स्टक हो, तर त्यसपछि लगातार बेरिसमा चाहिँ घट्दो पर्फर्मेन्स छ, प्रोफिट घटिरहेछ, रेभिन्यू घटिरहेछ, त्यति पोजिटिभ भएको छैन।
विशाल श्रेष्ठजीले सोध्नुभएको छ, नमस्कार सर, मैले मेरो सेयर ब्याङ्क रिक्वेस्ट गरेको छु, मैले अब आइपिओ भर्दा त्यही रिक्वेस्ट गरेको ब्याङ्कमा नै पैसा हुनुपर्छ कि पहिलाकै ब्याङ्कमा हुनुपर्छ? पहिलाको ब्याङ्क रेमिटान्स खाता भएकोले लोकल ट्रान्जेक्सन नहुने भएकोले बोनसको लागि ब्याङ्क रिक्वेस्ट गरेको थिएँ।
तपाईँले अब मेरो सेयरबाट आइपिओ भर्नको लागि चाहिँ तपाईँको दुई तिनवटा ब्याङ्कहरूबाट भर्न सकिन्छ। तपाईँको सिआरएन नम्बर जुन ब्याङ्कको छ त्यही ब्याङ्कबाट चाहिँ तपाईँको खातामा पैसा हुनुपर्छ। जस्तो तपाईँले आइपिओ भर्ने बेला चुज गर्ने र ब्याङ्क रिक्वेस्ट चुज गर्ने भने फरक कुरा हो। मेरो सेयरमा ब्याङ्क रिक्वेस्ट हुने भनेको चाहिँ तपाईँलाई त्यहाँ त्यो डिभिडेन्डहरू आउने होइन, त्यसको लागि हो। तपाईँले आइपिओ भर्दा चाहिँ आइपिओ भर्ने कुन ब्याङ्कको, मैले चाहिँ तिनवटा ब्याङ्कको चाहिँ सिआरएन नम्बर लिएको छु, मैले तिनवटामा जुन ब्याङ्कको सिआरएन नम्बर हाल्यो ब्याङ्क त्यही चुज गरेर त्यसबाट आइपिओ भर्न मिल्छ। तपाईँले जस्तै मानौँ 3-4वटा ब्याङ्क पनि एउटैमा मेरो सेयरबाट आइपिओ भर्न मिल्छ र तपाईँको त्यो मेरो सेयरको माई डिटेल्समा गएर ब्याङ्क खाता राख्ने भनेको चाहिँ तपाईँको त्यो डिभिडेन्डहरू आउनको लागि चाहिँ त्यहाँ सही खाता नम्बर हुनुपर्छ। त्यो दुईवटा फरक कुरा हो। आइपिओ चाहिँ तपाईँले जुनको सिआरएन नम्बर छ त्यही ब्याङ्क सिलेक्ट गरेर तपाईँले पहिलाकै सिआरएन नम्बर खातामा पैसाबाट भर्न सक्नुहुन्छ।
विवेक राईजीले सोध्नु भएको छ, यो सब्सक्रिप्सन चार्ट, स्टक एनालाइसिस अनि दिनदिनै अपडेट गर्नु पर्यो?
सब्सक्रिप्सन चार्ट, स्टक एनालाइसिस दिनदिनै अपडेट गर्नु पर्यो भन्नुभएको छ। अब स्टक एनालाइसिस हामीले अब त्यसमा नेप्सेमा डेली चाहिँ एनालाइसिस गर्न अहिले पोसिबल छैन होइन। कस्तो हुन्छ भने अब मार्केटको एनालाइसिस गर्नु पर्यो, अब हाम्रो अरू पनि काम हुन्छ, ट्रेडिङ अब इन्भेस्टिङ हुन्छ, क्लासहरू भइरहेको हुन्छ। खासमा हामीले हप्तामा एकचोटि चाहिँ गरिरहेछौँ। अलिकति ट्रेडिङ एउटा सेटअपहरू गऱ्यो भने हामीले कुनै हप्ता चाहिँ विगतमा राम्रो हुने हप्ता चाहिँ हप्तामा दुईचोटि तिनचोटिसम्म पनि गरेको छौँ। नर्मल्ली मार्केटमा तपाईँहरूले जब चाहिँ अलिकति बाई गर्ने सेटअपहरू बन्छ, बाई गर्ने टाइम हुन्छ, त्यो टाइममा चाहिँ हामीले तपाईँहरूलाई कुनै स्टकमा एउटा प्रोफिटेबल हुन्छ जस्तो देख्यौँ भने त्यसमा गरिदिन्छौँ। जस्तै हामीले लास्ट टाइम पनि गरेको स्टकहरू सिआरबिएल, एचपिपिएल अथवा रिदीहरू थुप्रै स्टकमा राम्रै भएको छ। अब फ्युचरमा पनि हामीले तपाईँलाई ट्रेड सेटअपहरू बन्यो, अब चाहिँ ट्रेड गर्दा फाइदा हुन्छ जस्तो हामीले देख्यौँ भने त्यो बेला गरिदिन्छौँ, होइन भने पनि तपाईँहरूले मिनिमम हप्तामा एउटा चाहिँ पाउनुहुन्छ। आइतबारको दिन बिहान अथवा शनिबारको दिन बेलुका मिनिमम हप्तामा एउटा पाउनुहुन्छ। अब त्योभन्दा बिचमा चाहिँ तपाईँको ट्रेड सेटअपहरू बनेको छ मार्केटमा, त्यस्तो टाइपको केही नयाँ इभेन्टहरू आयो, केही घटनाक्रमहरू भयो भने त्यो बेला पनि हामीले अपडेट गरिदिन्छौँ।
जीवन साउदजीले सोध्नुभएको छ, जय शम्भु गुरु, मैले भिएलयुसिएल सिकेएचएल 530मा बाई गरेको, के गर्ने होला, अब मार्केट यात्रा कता होला गुरु?
भिएलयुसिएल अब तपाईँको 3-4 दिनदेखि लगातार बढेको छ। तपाईँले क्वेसन केही दिन अगाडि नै राख्नुभयो होला, अहिले त बढेर राम्रै भइरहेको देखिन्छ। तपाईँले यसलाई बेच्नको लागि पहिलाको हाई 590देखि 600को प्राइससम्म वेट गर्न सक्नुहुन्छ। पोजिटिभै देखिन्छ, तपाईँको 3-4 दिनदेखि लगातार बढेको छ। 590देखि 600को टार्गेट तपाईँले यसमा राख्न सक्नुहुन्छ।
सिकेएचएलमा पनि तपाईँको केही समय घटेर सपोर्टको रेन्जमा आएको छ। यसमा पनि 20 पिरियडको एमए 200, यसमा 20 पिरियडको एमए 521 हुन्छ। 521 क्रस गरेर गयो भने यो पनि पहिलाको हाईसम्म 580सम्म जाने सम्भावना हुन्छ। अहिले केही समय वेट गर्नु, यदि लास्ट टाइमको लो ब्रेक गरेर आयो भने त्यो बेला स्टप लस गर्नु पर्यो, होइन भने बढेर जाने सम्भावना छ। मार्केट पोजिटिभ हुने सम्भावना चाहिँ आगामी हप्तादेखि हुन्छ। मौद्रिक नीति आउने भन्ने कुरो छ होइन, त्यसको समीक्षा, अनि त्यसपछि अब ब्याजदरहरूको घटाउने बेला भयो नि त। अब महिनाको मसान्त आउँदैछ सोमबार, यो बेलामा चाहिँ केही ब्याजदर घट्ने सम्भावना पनि हुनसक्छ आइतबार सोमबार। त्यसले गर्दा चाहिँ फ्युचरमा मार्केट पोजिटिभ होला भन्न सकिन्छ।
प्रज्वलजीले सोध्नुभएको छ, गुरु एसजीएससी घटेर बढ्नु लाग्यो, अहिले नयाँ ट्रेडको लागि लिँदा हुन्छ?
एसजीआईसी को तपाईँले ट्रेड सेटअप बनेको छ, तपाईँले यसमा ट्रेड गर्नुहुन्छ भने 514को स्टप लस राख्नु होला। बढेर गयो भने 590तिरको पहिलाको टार्गेट हुन सक्ने सम्भावना छ। तपाईँले यसमा ट्रेड सेटअप बनाएर ट्रेड गर्न सक्नुहुन्छ। रिपोर्ट पनि राम्रै आइरहेको थियो।
ललित बस्यालजीले सोध्नुभएको छ, यो पालि पनि हाइड्रो नै बढ्ने भयो त?
हाइड्रो लगातार बढिरहेको छ, 4 दिनदेखि हाइड्रो बढ्ने रहेको छ। लास्ट दिन अलिक धेरै बढ्यो, भोल्युम पनि राइज हुँदै गएको छ। हाइड्रोमा चाहिँ लगभग तपाईँको 1800को पालदेखि यो पालको मोमेन्टम हाइड्रोले नै ड्राइभ गरेर गएको हो र आगामी समयमा पनि बढ्ने सम्भावना हुन्छ। कस्तो हुन्छ भने ट्रेडरहरूले जुन सेक्टरमा कमाए केही समयको लागि त्यो एकदमै ओभर प्राइस भए पनि मान्छेले त्यो सेक्टरमा लागिरहने सम्भावना हुन्छ। गएको स्विङमा मान्छेले धेरै हाइड्रोमा कमाएको छन्, अलिकति घट्ने बित्तिकै फेरि मान्छेले चाहिँ अर्को हाइड्रोमा अथवा त्यही हाइड्रोमा करेक्सन पछि फेरि किनेर त्यसमा ट्रेड गर्ने सम्भावना हुन्छ। अहिले चाहिँ सर्ट टर्म ट्रेड गर्ने मान्छेलाई चाहिँ हाइड्रो राम्रै हुने सम्भावना छ। पहिलाको हाईहरू ब्रेक गरेर जाने सम्भावना पनि हाइड्रोमा देखिन्छ।
निश्चल प्रधानजीले सोध्नुभएको छ, सिआइटीको टेक्निकल र फन्डामेन्टल एनालाइसिस गरिदिनुहोस् न।
सिआइटीको फन्डामेन्टल भन्दा नयाँ रिपोर्ट आएको छ होइन, 165 बुक भ्यालु छ, रेभिन्यू अलिकति बढेको छ, प्रोफिट पनि थोरै बढेको छ र इपिएस 20को आएको छ। भनेपछि सिआइटीको फाइनेन्सियल राम्रो छ। तपाईँले त्यसमा विगत हिस्ट्रीदेखिको डाटा हेऱ्यो भने सिआइटीमा रेभिन्यूहरू चाहिँ लगातार प्रोफिटहरू ग्रोथ भइरहेछ। इपिएस चाहिँ ग्रोथ हुन सकेको छैन किनभने यसले प्रत्येक साल बोनस दिइरहेछ, तै पनि 20को इपिएस भनेको हामीले राम्रै मान्न सक्छौँ। अब टेक्निकल चार्टमा हेर्ने हो भने सिआइटी चाहिँ अहिले बाई गर्ने प्राइसको नजिक छ। केही दिनदेखि यो तल्लो प्राइसमा आएर कन्सोलिडेट भइरहेको छ। यो चाहिँ बाई गर्ने प्राइसमा छ। तपाईँले अहिले बाई गर्नुभयो भने स्टप लस राख्दा 2050 भन्दा तल राख्न सक्नुहुन्छ। टार्गेट चाहिँ तपाईँको पहिलाको हाई 2340तिर छ, 2340तिरको टार्गेट पुग्ने सम्भावना हुन्छ। तपाईँले यसमा सर्ट टर्म ट्रेड इन्भेस्टमेन्टको लागि पनि राम्रो छ।
गगन लामाजीले सोध्नुभएको छ, एनजिपिएल अहिले ट्रेडको लागि लिँदा हुन्छ?
एनजिपिएलमा नयाँ ट्रेड गर्नको लागि यो माथिल्लो प्राइसमै छ। तपाईँले अझै करेक्सन भयो भने मात्र लिनुहोला। बढेर माथि गएको छ, 20 पिरियड ग्यामेसम्म पनि करेक्सन आएन होइन, खास गरी 2 दिन मात्र करेक्सन आएको छ। अलिकति करेक्सन आएको बेला लिनु होला। अहिले माथिको प्राइस नै हिँड्छ। तपाईँले लास्ट स्विङमा नि एनजिपिएल एकदम राम्रो बढेको स्टक हो होइन। तपाईँले यहाँदेखि हेर्नुहुन्छ भने अब गएको स्विङमा यसको 70% बढेको थियो, त्यसपछि उल्लेख जस्तो करेक्सन आउनु पनि त्यति आउन सकेको छैन। खास गरी हामीले एउटा लामो स्विङ आइसकेपछि कम्तीमा 38% करेक्सन त हामीले एक्सप्रेसन गर्नु पर्यो। त्यो भनेको पनि अब तपाईँको 306 हुन्छ। 306मा नआए पनि तपाईँको 325तिरको मुभिङ एभरेजसम्म आयो भने पनि केही न केही ट्रेड गर्न सकिन्थ्यो। त्यसमा फेरि स्टप लस ठुलो हुन्छ, मुभिङ एभरेज ग्यापहरू धेरै छ। अहिले नै वेट गर्नु जरुरी हुन्छ एनजिपिएलमा चाहिँ।
उमेश भट्टराईजीले सोध्नुभएको छ, जय शम्भु गुरु, यो एसएचपिसीको 345को सपोर्टलाई ब्रेक गर्यो भने head and shoulder pattern form भयो भन्न मिल्छ?
त्यस्तै टाइपको प्याटर्नहरू चाहिँ देखिन्छ, तर अहिले हाइड्रोमा पोजिटिभ मोमेन्टम भएको बेला यसले सपोर्टलाई ब्रेक गर्ने भन्दा पनि केही बढ्न खोजेको छ। तपाईँले 2-3 दिन हेर्नुभयो भने पहिलाको माथिको रेजिस्टेन्ससम्म जाने सम्भावना हुन्छ। तपाईँको 380सम्मको टार्गेट राख्नु होला। यहाँ चाहिँ अहिले यसलाई 50 पिरियडको एमएमा सपोर्ट लिएरै फर्केको छ। तपाईँले हेर्नुहुन्थ्यो भने 5 फेब्रुअरीमा होइन, एसएचपिसी हाइड्रोमा चाहिँ राम्रो पनि हो। त्यसबाट अहिले हेड एन्ड सोल्डर बन्ने घट्ने भन्दा पनि हाइड्रोमा मोमेन्टम हुँदाखेरि केही पोजिटिभ होला भन्ने मेरो उम्मिद छ।
रञ्जनाजीले सोध्नुभएको छ, एनआइएमबीले हात खाली गर्यो योपालि, म 285मा किनेको घाटामै छु, अब यो सेयरलाई के गर्ने होला?
एनआइएमबीको अब अहिले स्टकको प्राइस पनि एकदमै सस्तो छ होइन। यसको बिजनेस चाहिँ यसमा अलिकति राम्रै भएको छ, त्यस्तो नराम्रो बिजनेस छैन होइन। ठुलै ब्याङ्कको फ्युचरमा राम्रो गर्न सक्छ। अहिले एनपिएलहरूको प्रब्लम पनि छ, बिस्तारै यो सल्भ भयो भने फ्युचरमा राम्रो गर्न सक्छ। अहिले यो प्राइसमा 170को प्राइसमा बेचेर जाने चाहिँ होइन, यसमा होल्ड गर्ने, अलिकति एभरेजिङ गर्ने हो। तपाईँले अलिकति एभरेजिङ गर्नु भने तपाईँको पहिला किनेको प्राइसमा पुग्दा पनि नाफा हुन सक्छ। तपाईँले आगामी समयमा चाहिँ बढेर 300-400को प्राइसहरू केही टाइम लाग्ला, 6 महिना 1 वर्ष 2 वर्ष लाग्ला, तर 300-400को प्राइसहरू जाने सम्भावना हुन्छ। तपाईँले त्यो बेला बेच्नु होला। अहिले चाहिँ अलिकति होल्ड गरेर बस्नुभयो, एभरेजिङ गर्नुभयो भने ठिक हुनसक्छ।
डिबी शर्माजीले सोध्नुभएको छ, एडिबिएलले डिभिडेन्ड दिएको हो र?
एडिबिएलले चाहिँ भर्खरै तपाईँले सोध्ने बेलासम्म केही पनि न्युज आएको थिएन। अहिले भर्खरै आजको दिनमा चाहिँ यसले लाभांश वितरण नगर्ने भनेर घोषणा गरेको छ। अब यसपालि एडिबिएलको लाभांश नआउने भयो।
ज्ञानबहादुर लोप्चनजीले सोध्नुभएको छ, गुरु एनडब्लुसिएल के गर्ने, होल्ड कि सोल्ड?
यो नेपाल वेयर हाउसिङ चाहिँ तपाईँको लङ टर्म इन्भेस्टमेन्ट गरेर बोनस डिभिडेन्ड धेरै दिने खाले कम्पनी होइन, सर्ट टर्म ट्रेड गर्ने खाले कम्पनी हो। अब तपाईँलाई अस्तिको पालमा यो 1000सम्म पुगेको थियो, अहिले 770तिर आएको छ। यो प्राइसमा किन्यो भने फेरि 1000सम्म जाने सम्भावना चाहिँ हुन्छ। तपाईँले सर्ट टर्म ट्रेड गर्नु होला, अलिकति माथि गएको बेला बेच्नु होला। यसमा किनेर लङ टर्म होल्ड गर्ने स्टक चाहिँ होइन, ट्रेडरहरूको लागि चाहिँ ठिक हुनसक्छ। अब अलिकति लो क्याप स्टक छ, थोरै भोल्युम छ, ट्रेड गर्नको लागि ठिक स्टक हुनसक्छ, इन्भेस्टमेन्टको लागि त्यति ठिक छैन। र अहिले चाहिँ माथिको 1000को प्राइसबाट घटेर 770 70 आइसकेको हुनाले एकचोटि तपाईँले ट्रेड सेटअपहरू बनाउन सक्नुहुन्छ। लङ टर्म इन्भेस्टमेन्ट यसमा गर्ने ठिक हुँदैन।
राजन पाण्डेजीले सोध्नु भएको छ, I was subscribe your newsletter for a year now, the latest newsletter was change its design.
अब यो नयाँ न्युज लेटरमा चाहिँ हामीले के छ भने जहिले पनि एउटै प्याटर्न उस्तै तरिकाको भन्दा पनि केही फरक गरौँ भनेर हो होइन। अब त्यसमा चाहिँ हामीले पहिलाको स्टकहरूको एकुरेसी पनि देखाइरहेको थियौँ। अब त्यो हामीले सबै स्टक बाइदिएको चाहिँ जोड्दै जाँदाखेरि तपाईँको त्यो स्टकको लिस्टै लामो हुने भयो। अब जुन स्टक त्यो प्रफिट बुक भइसक्यो, स्टप लस हिट भइसक्यो, त्यसमा पनि राख्न सकिन्छ। कुनै टाइममा हामीले फेरि त्यो एकुरेसी टेस्टहरू कुनै हाम्रो यति एकुरेसी आयो भने तपाईँहरूलाई त्यो डाटाहरू दिउँला। तर यसपालि चाहिँ हामीले के गरिरहेको छौँ भने अलि स्टकहरू चाहिँ अलिकति बढाइदिने, ट्रेडिङ स्टकहरू अलिकति बढाइदिने होइन। इन्भेस्टमेन्ट स्टकहरू त नर्मल 10-12 छ, त्यति नै ठिक छ। ट्रेडिङ स्टकहरू बढाइदिने र यो हप्ता जुन ट्रेडमा दिएको छ अर्को हप्ताको लागि हामीले नयाँ स्टक हालिदियौँ भने पनि हाम्रो सोच छ। यसपालि पनि तपाईँको त्यो अनुसार आउँछ। र अहिलेसम्म हामीले दिएको स्टकमा दुईटामा स्टप लस हिट भएको छ, अरू सबैमा प्रफिटै बुक भएको छ। खास गरी भन्दा हामीले 20-30वटा स्टक जति दिइसक्यौँ त्यसमध्ये 15-16वटामा प्रफिट टार्गेटै पुगिसक्यो होइन। त्यो हिसाबले एकुरेसी एकदमै हाई छ, बाँकीमा पनि अलिअलि बढिरहेको छ, त्यो हिसाबले एकुरेसी हाई छ। अब तपाईँले नयाँ स्टकहरूमा पनि हाम्रो अब आइतबार बिहानसम्म अपडेट भइसक्छ, शनिबार बेलुका अथवा आइतबार बिहान अपडेट हुन्छ, त्यसमा पनि तपाईँले ट्रेड सेटअपहरू लिन सक्नुहुन्छ।
अर्याल भरतजीले सोध्नु भएको छ, GILB किनेपछि घटेको घटेको छ, यसको बारेमा भनिदिनुहोस् न गुरु।
GILB अब अहिले त केही समयदेखि 1-1.5 महिनादेखि त खासै घटेको छैन, साइडवेज प्याटर्नमा देखिन्छ होइन। तपाईँले यसमा हेर्नु भने खास गरी भदौदेखि नै यो अहिलेसम्म साइडवेज प्याटर्नमा देखिन्छ, माघसम्म भनेपछि धेरै महिना साइडवेज भइसक्यो। अब त्योभन्दा अगाडि चाहिँ लगातार घट्दो क्रममा थियो, लघुवित्त यो मात्र होइन, धेरै लघुवित्तमा त्यही प्रब्लम थियो। अब अहिले चाहिँ बिस्तारै लघुवित्तहरूको बिजनेस पनि रिकभर गर्न खोजिरहेको छ होइन। ब्याजदर कम भएपछि लघुवित्त कस्ट अफ फन्ड पनि कम भएको छ, यसले फ्युचरमा राम्रै खाले हो, फ्युचरमा रिकभर गर्ने सम्भावना हुन्छ। अब यो प्राइसमा चाहिँ तपाईँले बेच्नुभन्दा होल्ड गर्नु बेटर अप्सन हुनसक्छ।
सुरेशजीले सोध्नु भएको छ, CORBL कतिसम्म जाला गुरु, मेरो 412 को बाई छ।
अब CORBL मा टार्गेट भइसकेको हो होइन, कतिसम्म जाला भनेर भन्नको लागि चाहिँ अब ठ्याक्कै स्टकमा त्यो भन्न सकिँदैन। मैले तपाईँहरूलाई जुन 440, 45, 50 त्यसको टार्गेट दिएको थिएँ, इन्ट्राडेमा अब लगभग 45सम्म नै पुग्यो होइन। तपाईँले अब सर्ट टर्म ट्रेडको लागि लो क्याप स्टकको हामीले दिएको बाई रेन्जबाट राम्रो बढिसकेको छ, हामीले न्युज लेटरमा दिएको थियौँ। अब तपाईँले यसमाथि अझै माथि टार्गेट राख्नुहुन्छ भने तपाईँले 460 अथवा 70सम्मको टार्गेट पनि राख्न सक्नुहुन्छ।
विकास गुरुङजीले सोध्नुभएको छ, मुक्तिनाथ कृषि मैले 1004 मा किनेको, घाटामा छु, आज रिपोर्ट पनि नराम्रो आयो, अब के गर्ने होला गुरु?
मुक्तिनाथ कृषि अब यसको रिपोर्ट राम्रो आएर भन्दा पनि यसको पनि पहिला पनि खासै प्रफिटमा आएको, एकदम राम्रो रिपोर्ट आएर तपाईँले किन्नु भएन, घट्यो भनेर किन्नु भयो होइन। तपाईँले किन्ने बेला पनि त्यो राम्रो रिपोर्ट त थिएन। अब यो चाहिँ नर्मल्ली तपाईँको लो क्याप स्टकको ट्रेड गर्नको लागि हुने खाले हो। अहिले पनि 1000मा छ, विगतमा यो स्टक चाहिँ तपाईँको 1300सम्म पुगेको। अब तपाईँले ट्रेड गर्नु भएको छ भने स्टप लस राख्नुहुन्छ भने 914 भन्दा तल स्टप लस राख्नुहोस्, बढेर गयो भने 1300को टार्गेट एचिभ हुनसक्छ। अब सर्ट टर्म ट्रेड गर्ने हो, यदि घट्यो भने स्टप लस हिट भयो भने स्टप लस गर्नु होला। यो चाहिँ मैले भने नि, यो चाहिँ ट्रेडको लागि हो। तपाईँले राम्रो रिपोर्ट आएर धेरै बोनस दिन्छ भनेर किन्न खालको लागि त्यति राम्रो फाइनेन्सियल यो प्राइसमा त यो ठिक हुँदैन। तपाईँले राम्रो रिपोर्ट धेरै डिभिडेन्ड खाने लङ टर्मको लागि भने अहिलेको लागि तपाईँलाई इन्सुरेन्सहरू ठिक हुनसक्छ, कमर्सियल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क त्यतातिर जाने हो। यो त ट्रेडिङ स्टक हो, लो क्याप स्टक हो, यसमा तपाईँले ट्रेडको तरिकाले नै सोच्नु पर्यो।
निर्मल पुन्जीले सोध्नुभएको छ, जय शम्भु गुरु, call buy versus put sell, put buy versus call सेलको बारेमा भिडियो बनाएमा राम्रो हुनुहुन्थ्यो कि?
अब यो भनेको तपाईँले सोध्नुभयो, मैले पनि अलिअलि भारतीयहरूको भिडियोहरू अलिअलि बुझेको छु होइन। म पनि त्यसको बारेमा त्यस्तो विज्ञ होइन, किनभने मैले त्यस्तो कहिले ट्रेड गरेकै छैन कल पुटहरूको, अनि नेपालमा त्यो हुँदा पनि हुँदैन। मैले पनि कहिलेकाहीँ चाहिँ इन्डियनहरूको भिडियोहरू हेर्छु होइन, त्यो भएर अलिअलि मैले पनि बेसिक कन्सेप्ट थाहा छ। अब अहिले मलाई पनि बेसिक कन्सेप्ट थाहा छ, मैले आफूले प्र्याक्टिकल जुन कुरो गरेको छुइनँ त्यसको बारेमा तपाईँहरूलाई सिकाउन त्यति सजिलो हुँदैन। मैले चाहिँ अहिलेसम्म जति पनि तपाईँहरूलाई एजुकेसनल भिडियो बनाइरहेको छु, क्लासमा सिकाइरहेको छु, त्यो सबै मैले प्र्याक्टिकल 10-12 वर्षदेखि मार्केटमा गरेको चलाइरहेको कुराहरू, सपोर्ट रेजिस्टेन्स होइन, ट्रेन्ड लाइन जे जे हुन्छ, टेक्निकल फन्डामेन्टल त्यो कुराहरू पहिला त्यो कल पुटको चाहिँ मैले धेरै ट्रेड गर्नु पऱ्यो नि तपाईँहरूलाई त्यो सिकाउनुलाई। मैले थोरै बेसिक कन्सेप्ट सिकेको छु भिडियो हेरेर, र यो चाहिँ नेपालमा अहिले त्यति युजफुल पनि छैन। यदि मानौँ कुनै टाइममा नेपालमा यस्तो पुट कल पुटको ट्रेड अप्सनहरू आयो भने त्यसपछि म त्यसमा ट्रेड गर्छु, मैले अलिकति सिक अनि त्यसमा रिसर्च गर्छु, त्यसपछि चाहिँ बनाउला। अहिले नेपालको लागि त्यो त्यति युजफुल छैन। फेरि हाम्रो अडियन्स भनेको त नेपाली भाषामा हो, नेपालमा मात्र हो। त्यो भएको कारणले पनि तपाईँलाई प्रश्नको लागि चाहिँ धन्यवाद भन्न चाहन्छु।
उत्तम पन्तजीले चाहिँ अहिले मार्केटमा भइरहेको हलचलको बारेमा सोध्नुभएको छ। उहाँले भन्नुहुन्छ मार्केट न घट्न सकेको छ न त बढ्न सकेको छ, बरु घटेर 1800 आए हुन्थ्यो या बढेर 2200 कट्यो हुन्थ्यो, बिचमा भएर के गर्ने दुविधा भयो गुरु, हजुर के भन्नुहुन्छ यो बारेमा?
अब तपाईँले र मैले जे चाहे त्यो अनुसार मार्केट हुँदैन होइन। हामीलाई चाहिँ घटेर 1800मा किन्नु पऱ्यो भने आउँदैन पनि, बढेर 2200 2500मा बेच्नु पऱ्यो भने आउँदैन पनि। मार्केट जस्तो सिचुएसन छ तपाईँले त्यो सिचुएसन बुझेर त्यसको अनुसार लगानी गर्ने हो। अब अहिले मार्केटमा खास गरी 3-4 दिन बढ्दाखेरि एकदमै स्लो 5-7 अङ्क 10 अङ्कले बढिरहेछ, स्लो मोमेन्टम छ। यो चाहिँ इम्पल्सिभ भन्दा पनि करेक्टिभ र्याली मास्तिर गइरहेको कि जस्तो सिन्ड्रोम देख्न सकिन्छ। तर तपाईँको आइतबार सोमबारमा मौद्रिक नीतिको समीक्षा आउने अथवा ब्याजदर घट्ने भन्ने कुराहरू छ। यो यस्तो केही कुराहरू आयो भने मार्केट एक दिन 30 अङ्कले बढेर गयो भने यसपछि मार्केट तेज र्याली मास्तिर जाने सम्भावना पनि हुन्छ। तपाईँले लास्ट टाइमको सपोर्ट ब्रेक भएन भने पोजिटिभै हुन सक्यो। 2053तिर सपोर्ट लिन खोजेको थियो, त्योभन्दा माथि माथि नै मार्केट बस्छ भने मार्केट पोजिटिभ जाने सम्भावना छ। अहिलेको लागि अर्थतन्त्रमा केही सुधारहरू भइरहेको छ। सरकारको रेभिन्यू पनि लक्ष्यमा प्राप्त नभए पनि गएको सालको तुलनामा अलिकति बढेको छ। अब विदेशी मुद्राको सञ्चितहरू बढेको छ। यसले गर्दा चाहिँ सरकारले अलिकति आयातलाई खुकुलो गरेर होइन तपाईँको सेयर लोनहरूमा अथवा गाडीको लागि लोनहरू छ होइन, घर जग्गा लोनमा रिस्क वेटेज अलिकति कम गर्यो भने, नीतिगत दर ब्याङ्क दर घटायो भने सरकारले चाह्यो भने अलिकति मार्केटमा डिमान्ड क्रिएट गराउन सक्छ। जुन सरकारसँग पैसा छ, बाहिर आएको रेभिन्यूहरू छ, त्यसले गर्दा चाहिँ यो चाहिँ केही न केही पोजिटिभ गर्न सरकार चाहन्छ, अर्थमन्त्री चाहन्छन् जस्तो लाग्छ मलाई होइन। अब गभर्नरले पनि त्यो केही न केही खुकुलो गर्नुपर्ने हुन्छ, समीक्षा मार्फत केही खुकुलो होला। अनि त्यो भएपछि फ्युचरमा त मार्केट पोजिटिभ नै देखिन्छ। अब चाहिँ हामीले 1800 आउने भनेर चाहिँ घटेर आयो भने 1950, 70, 2000सम्मको चाहिँ सोच्न सक्यो। 1800 चाहिँ अब हामीले नसोच्दा हुन्छ जस्तो लाग्छ मलाई। त्यही पनि यीबाट पनि पोजिटिभ हुने सम्भावनाहरू छ। त्यो भएर मैले चाहिँ अलिकति एकुमुलेट गर्ने, होल्ड गर्ने, बाई गर्ने, अलिकति सर्ट टर्मको लागि मोमेन्टम आएको छैन भने लङ टर्मको लागि सोच्ने, त्यो गऱ्यो भने चाहिँ बेटर हुन्छ जस्तो लाग्छ।
विवेक श्रेष्ठजीले सोध्नुभएको छ, एचआरएल के गर्ने होला, मैले 712मा किनेको 1000 पुग्छ भनेर अहिले घटेको छ।
होइन, कसले 1000 पुग्छ भने तपाईँलाई कसको कुरा पत्याएर किन्नु भएको त्यसैलाई सोध्नु पर्यो नि त। यो चाहिँ तपाईँले सेयर भनेको टेक्निकल फन्डामेन्टल एनालाइज गर्ने, त्यसको आधारमा किन्ने हो। अब यति पुग्छ अरे, तपाईँलाई के को आधारमा पुग्ने, किन पुग्ने, त्यो कुराहरू तपाईँले बुझ्नु पर्यो होइन। अनि गलत प्राइसमा सेयर किन्नु हुँदैन। अब 712मा किन्नु भएको छ भने तपाईँले एउटा स्टप लस राख्नु होला। स्टप लसको लागि मैले तपाईँलाई भन्दाखेरि यदि 680 भन्दा तल घट्यो भने स्टप लस गर्नु। तपाईँले 1000 पुग्छ भन्ने सुन्नु भएको छ, पुग्यो भने 1000 पुगेर बेच्नु होला। यदि घट्न लाग्यो भने तपाईँलाई त्यो विश्वासनीय स्रोत हुनु पर्यो। अब स्रोत पनि भएर के पुग्ने त आधार हुनु पर्यो। अब राइट सेयर आउँदैछ भने राइट सेयर आएर चाहिँ धेरै नाफा हुन्छ भन्ने होइन। हेर्नु तपाईँलाई राइट सेयर आउँछ, यसको सेयर सङ्ख्या डबल हुन्छ। यदि आयो भने पनि अहिले जति ट्रेड भइरहेको छ यति त लार्ज क्याप स्टक हो, यसमा पनि डबल हुन्छ। अनि अहिले जति कमाइरहेछ कमाइ बढ्ने कुरो भन्ने भएन, कमाइ त आधी हुने हो नि त। जस्तै प्रति किता जति कमाइ भएछ डबल सेयर भएपछि त आधी हुने हो। यसको तपाईँलाई एनआरआइसी हेर्नु 2-3% डिभिडेन्ड दिइरहेको छ, यसको बिजनेस पनि त्यही हो, त्योभन्दा कमजोर बिजनेस छ। अनि भारतमा कता बिजनेस हुने भने हावा हल्ला गर्छ, त्यो भारतमा लाइसेन्स पाएर बिजनेस हुनु पनि फरक कुरा हो। एनआरआइसी पनि कतिवटा देशमा लाइसेन्स छ। यो रिइन्सुरेन्सको त्यस्तो प्रोफिटेबल हुने सम्भावना चाहिँ मैले त्यो देख्दिनँ। यो चाहिँ अब बढ्यो भने तपाईँलाई बधाई छ, 1000 पुग्ने भन्ने हल्ला मैले पनि सुनेको, त्यो मान्छेले हल्ला गरिरहेको हुन्छ, किन्ने मान्छेले त हल्ला गर्नै पर्यो। पुग्दैन भने होइन, पुग्न सक्छ, 1500 पनि पुग्न सक्छ मूल्य, तर तपाईँले यसको बिजनेस बढ्ने चान्स कतिको छ त्यो हेर्नु पर्यो नि। र त्यो चाहिँ बिजनेस ग्रोथ पोटेन्सियल देखिँदैन, डिभिडेन्ड यसपालि पनि दिएन, अदालतमा मुद्दा चलिरहेछ, प्रिमियमको पैसा फिर्ता गर्नुपर्ने भने त्यो पैसा फिर्ता गर्नुपर्ने भने अर्को प्रब्लम आउँछ। त्यो भएर धेरै कुराहरू विचार गर्नुपर्ने हुन्छ। ट्रेड गर्नको लागि चाहिँ सक्यो, फेरि ट्रेड गर्न हुँदैन भने चाहिँ होइन, स्टप लस टार्गेट राख्नु, 1000 पुग्न पनि सक्छ, 1000 पुग्यो भने प्रफिट बुक गर्नु होला, यदि 680 भन्दा तल आयो भने स्टप लस गर्न सक्नुहुन्छ।
राजीवजीले सोध्नु भएको छ, सोना 522मा किनेर होल्ड गरेको बढ्छ भनेर बढेर घटी पनि सक्यो गुरु, अब के गर्ने होला?
अब बढेर घटी पनि सक्यो, तपाईँले बढ्दा प्रफिट बुक गर्नुपर्ने, घट्यो भने स्टप लस गर्नुपर्ने। अब अहिले पनि तपाईँले नयाँ स्टप लस र टार्गेट सेट गर्न चाहनुहुन्छ भने 450को स्टप लस सेट गर्नु, बढेर गयो भने 600, 570देखि 600को टार्गेट सेट गर्न सक्नुहुन्छ। बढ्ने सम्भावना हुनसक्छ, स्टक मार्केट हो, स्टक हो, तर तपाईँले बढेको बेला प्रफिट बुक गर्न सक्नु पऱ्यो, घटेको बेला स्टप लस गर्नु। बढे पनि घटे पनि होल्ड गर्ने भने त तपाईँको राम्रो कम्पनी हो भने डिभिडेन्ड बोनस दिने खाले। अब यसको डिभिडेन्ड बोनस क्यापेसिटी पनि त्यति राम्रो छैन, रिपोर्ट पनि पब्लिस गरेको छैन। त्यो भएर तपाईँले होल्ड गर्ने, बढे पनि घटे पनि होल्ड गर्ने हो भने डिभिडेन्ड राम्रो दिने कम्पनी हुनु पर्यो, बोनस राम्रो दिने कम्पनी हुनु पर्यो। होइन भने तपाईँले बढेको बेला प्रफिट बुक गर्न सक्नु पर्यो, घटेको बेला स्टप लस। त्यो जुन पनि स्टक किनेर, ट्रेडिङ स्टक किनेर बढे पनि घटे पनि होल्ड गरेर त काम छैन।
राजीव विष्टजीले सोध्नुभएको छ, यो आइपीहरू किन नआएको होला गुरु, सेबोनले नै रोकेको हो त?
आइपिओहरू चाहिँ अब सेयरको सप्लाई धेरै भयो भनेर केहीदेखि सेभेनले नै एप्रुभ गर्न छोडेको थियो होइन। खास गरी प्रिमियम र बुक बिल्डिङको केही केही आइपिओ मात्रै एप्रुभ गर्यो। अहिले चाहिँ फेरि सेभेनको हाकिम पनि अब हुनुहुन्न, उहाँको चाहिँ हमालजी रिटायर भएपछि नयाँ नियुक्त हुन बाँकी छ, त्यो कारणले गर्दा पनि केही ढिलो भएको। अब यही दुईटा यो प्रिमियममा आउने आइपिओहरू, बुक बिल्डिङमा आउने आइपिओहरू आउँछ होइन, सर्वोत्तम र रिलायन्सको। अब त्योभन्दा बाहेक अरू आइपिओहरू चाहिँ अझै टाइम लाग्ने सम्भावना हुनसक्छ, नयाँ स्वीकृतहरू भएको छैन। आइपिओ भर्नको लागि चाहिँ अब केही समय स्टपै होला, नयाँ आउनु पर्यो र सेभेनले नयाँ कम्पनीहरूलाई एप्रुभ दिनु पर्यो। पाइपलाइनमा टन्नै छ, तर अहिले अब रिसेन्ट चाहिँ त्यही दुईवटा आइपिओ आउँछ तपाईँको रिसेन्ट टाइममा, त्यसपछि केही आइपिओ चाहिँ रोकिनेवाला छ अहिले पनि, किनभने एप्रुभ भएपछि आउन त टाइम लाग्छ, पहिला वैदेशिक रोजगारीमा आउनु पर्यो। त्यो भएर अहिले फेरि सेभेनको हाकिम पनि हुन्न, त्यो कारणले पनि अलिकति प्रब्लम हुन्छ जस्तो आइपिओमा चाहिँ केही समय आइपिओ नआउने सम्भावना छ।
सुरजजीले सोध्नुभएको छ, दोर्दी खोला के होला गुरु, 420मा किनेको, स्टप लस र टार्गेट भनिदिनुहोस् न।
दोर्दी खोलाको अब बढेर गएको छ, 450-55 पुगिसक्यो। अब तपाईँको प्रोफिट बुक गर्ने टाइम भइसकेको छ। अब 420मा किनेको भने तपाईँले स्टप लस 370तिर हुन्थ्यो। अब किन स्टप लस गर्नु पर्यो, बढेको बेला अलिकति प्रोफिट बुक गर्नु होला। 60 अथवा 80सम्म गयो भने तपाईँले 500सम्म पनि टार्गेट राख्न सक्नुभयो, त्यो अनुसार गर्नु होला।
नीति रावतजीले सोध्नुभएको छ, मार्केट घट्दै गर्दा भोल्युम घट्नु र मार्केट बढ्दा भोल्युम बढ्नुलाई कसरी लिने?
मार्केट बढ्दा भोल्युम बढ्नु भनेको पोजिटिभ हो, त्यसले चलिरहेको ट्रेन्ड स्ट्रङ हुन्छ भन्ने बताउँछ होइन। मार्केट बढिरहेछ, भोल्युम पनि बढिरहेछ भने चलिरहेको त्यो ट्रेन्ड चाहिँ बुलिस ट्रेन्ड हुन्छ होइन। मार्केट बढ्ने भोल्युम बढ्ने त्यो चाहिँ स्ट्रङ हुन्छ भन्ने बुझिन्छ। अनि यदि मार्केट घट्दा भोल्युम घटिरहेछ भने चलिरहेको ट्रेन्ड चाहिँ नेगेटिभ करेक्सन हुन्छ, त्यो करेक्सन चाहिँ कमजोर छ अथवा बेरिस ट्रेन्ड कमजोर छ भन्ने बुझिन्छ। यदि मार्केट बढ्दा भोल्युम बढ्छ र मार्केट घट्दा भोल्युम घट्छ भने त्यसलाई चाहिँ मार्केटको राम्रो सङ्केतको रूपमा बुझिन्छ।
रमा नेपालीजीले सोध्नुभएको छ, सिक्लेस हाइड्रो पावरको टार्गेट र स्टप लस भनिदिनुहोस् न।
सिक्लेस हाइड्रो पावरमा टार्गेट भनेको तपाईँको यो धेरै माथि पुगिसकेको छ। अब तपाईँले अहिले 540देखि 550को टार्गेट राख्न सक्नुहुन्छ। यसमा स्टप लस भनेको लास्ट स्विङ लो भन्दा अलिकति तल 495तिरको स्टप लस राख्न सकिन्छ।
यो आज हाम्रो अन्तिम प्रश्न पनि रहेको छ सिसम जोशीजीको। उहाँले सोध्नु भएको छ, आउने मौद्रिक नीति कस्तो होला, बजारलाई पोजिटिभ और नेगेटिभ इफेक्ट गर्ला त?
मौद्रिक नीति पोजिटिभ हुनुपर्ने जरुरी छ। ब्याङ्कहरूको एनपिएल बढिरहेछ, ब्याङ्कहरूले आफूसँग भएको पैसा लगानी गर्न सकेको छैन, बजारमा माग घटिरहेको छ होइन, वस्तु तथा सेवाको माग आयात निर्यात दुइटै घटिरहेको छ। अब खासमा नेपालमा हुने आयात भनेको त तपाईँको जहिले पनि हामीले उपभोग्य वस्तु मात्रै होइन, औद्योगिक कच्चा पदार्थ होइन, मेसिनहरू, इन्जिनहरू सबै कुराहरू छ, फ्याक्ट्री लगाउने सेटअपहरू सबै आयात हुन्छ नेपालमा त। त्यो भएको कारणले गर्दा नेपालमा आयात पनि बढ्नुपर्ने जरुरी हुन्छ अर्थतन्त्र माथि जानको लागि। आयातभन्दा धेरै रेसियोमा निर्यात बढ्नु पर्यो, बजारमा भएको व्यापार व्यवसाय चल्नु पर्यो, बजारको डिमान्ड बढ्नु पर्यो। महँगी दर त कन्ट्रोलमै छ होइन। महँगी दर यदि ब्याज दर धेरै घटाउँदा महँगी दर बढ्यो भने बरु पछिको लागि अर्को प्रब्लम आयो भने अर्को सोच्न सक्यो। अहिलेको लागि चाहिँ अलिकति खुकुलो मौद्रिक नीति आउन जरुरी छ। नीतिगत दर, ब्याङ्क दर घटाउनु पर्यो। अनि यो तपाईँको सेयर लोन लगायत अन्य पनि लोनमा दिएको जुन 125को रिस्क वेटेज छ त्यसलाई घटाएर 100मै जानु पर्यो सबै लोनलाई। किनभने अहिले लोनै लगानी गर्न नसकेको बेला रिस्क वेटेज धेरै बढाएर काम छैन। मौद्रिक नीति खुकुलो नै हुनुपर्ने छ होइन। अब त्यो 12-15 करोडको क्याप भनेको 20 करोड क्याप भनेको त्यो क्याप नचलाए पनि हुन्छ, तर नीतिगत दर, ब्याङ्क दर घटाउनु पर्यो। यो रिस्क वेटेजहरू छ जुन लोनको, गाडी लोनको, सेयर लोनको अथवा घर जग्गा लोनको ज्यादा छ, त्यो पनि घटाइदिएर अहिले चाहिँ एकचोटि ब्याङ्कमा भएको पैसा त ऋण लगानी गर्न दिनु पर्यो होइन। ब्याज दर अझै घटाउन सहज बनाइदिनु पर्यो। त्यसले गर्दा एकचोटि अर्थतन्त्र चलायमान होस्। अनि त्यसपछि बरु फेरि महँगीहरू बढ्न लाग्यो, त्यसपछि केही प्रब्लम आयो भने त्यो प्रब्लमलाई पछि ट्याकल गरौँला, अर्को प्रब्लम पछि आउँछ भनेर अहिलेको चाहिँ आर्थिक स्थिति जुन नेगेटिभ ग्रोथमा गइरहेछ मार्केट होइन, नेपालको जिडिपी ग्रोथ रेट पनि त्यति हाई छैन, डिमान्डहरू घटिरहेछ। अब यो प्रब्लमलाई चाहिँ एकचोटि सुधार गर्नुपर्ने छ। यसको लागि चाहिँ मौद्रिक नीति केही खुकुलो आउन जरुरी छ। अब भन्नाले नयाँ मौद्रिक नीति त आउने होइन, पहिलोको लागि केही व्यवस्था खुकुलो गर्न सकियो, त्यसपछिको पछिको प्रब्लमहरू आयो भने पछि हेर्न सकिन्छ। र यो हिसाबले चाहिँ मलाई अब गभर्नर पनि हाम्रो विज्ञ नै हुन्छ अर्थतन्त्रको। उहाँले विगतमा पनि जब नेपालमा प्रब्लम थियो, विदेशी पैसाको सञ्चित थिएन, त्यो बेला चाहिँ आयात रोकेर भए पनि हाम्रो विदेशी मुद्राको सञ्चित बढाउने क्रमहरूमा धेरै कुरा छ। अब चाहिँ खुकुलो गर्नुपर्ने टाइम छ, यो बेलामा चाहिँ खुकुलो आउला भन्ने मेरो उम्मिद छ।
आशा गर्दछु तपाईँहरूले आफ्नो प्रश्नको जवाब पाउनुभयो होला। यदि तपाईँको पनि केही प्रश्न रहेको छ भने हाम्रो एक्सन एक्सपर्टमा सोध्नुहोला। हाम्रो युट्युब च्यानल रहेको छ जय शम्भु मिडिया हाउस, त्यसको कमेन्टमा पनि गएर तपाईँले आफ्नो केही प्रश्न छ भने त्यहाँ पनि राख्न सक्नुहुनेछ। म आजको प्रश्नको जवाब दिनुभएकोले हाम्रो गुरुजीलाई धन्यवाद दिन चाहन्छु। अनि हाम्रो प्रडक्ट रहेको छ नेप्से न्युज लेटर, त्यसलाई पनि गएर चेक गर्नुहोला। त्यसमा हामीले अहिले टेक्निकल र फन्डामेन्टल एनालाइसिस गरेर तपाईँले केही स्टकहरू पनि प्रदान गर्नेछौँ। त्यसको एकुरेसी पनि अहिले हाम्रोमा राम्रै नै आइरहेको छ। यति भन्दै आज हामी आगामी हप्तामा भेट्ने वाचा गर्दै फेरि यो कार्यक्रमबाट बिदा माग्न चाहन्छौँ। जय शम्भु।